कोलिसन सरकार हुँदा काङ्ग्रेसको सबभन्दा ठुलो नेता मध्येको एउटालाई मैले जेल हालिदिएँ नि, हालेँ नि त। काङ्ग्रेस सबभन्दा ठुलो पार्टी थियो, हामी त 32 सिट उसकै बसमा सरकार चलाएको थियो। सोचियो गइन्छ भने गइन्छ त, सरकार बस्नलाई हामी आएर जनताको निम्ति सरकार चलाउन पो आएको, मन्त्री हुनलाई प्रधानमन्त्री हुनेलाई हाम्रो सोचै भिन्न छ क्या। सरकारमा त्यतिखेरसम्म जाऊ जतिखेरसम्म जनताको काम गर्न सक्छौ, जुन बेलामा फैलिन्छ फ्याल्न तयार हो र फेरि केही एजेन्डा लिएर जनतामा जाऊ, त्यो जनताले फेरि सरकारमा जाने स्थिति पैदा गर्छ, फेरि अझ राम्रो काम गर, फेरि त प्रतिक्रियाले फाल्न खोज्छन्, फालिन तयार हो, फेरि अर्को पटक जनतामा जाऊ, त्यो पो तरिका। हाम्रै मान्छेहरू के भन्न आउने भने यो मान्छे यति राम्रो मान्छे छ, अलिअलि सहयोग पनि गर्छु भनेर त्यस्तो कहाँ हुन्छ? त्यस कारणले यो बाटोको कुरा के हो भने अहिलेको सन्दर्भ यसरी जाने हो, एकदम प्रश्न। फेरि शान्तिपूर्ण बाटो भनेको पार्लियामेन्ट्री कम्पिटिसन मात्रै बुझाएको छ मान्छे, कुरो त्यसो होइन। सरकार पनि हो, सदन पनि हो, जनताको सङ्घर्ष पनि हो। जनताको सङ्घर्षलाई नजरिकन शान्तिपूर्ण बाटोले पुर्याउँदै पाउँदैन। अनि शान्तिपूर्ण बाटो त्यहाँसम्म पुग्छ जब संविधानले भनेअनुसार हामी भन्छौँ सबै परिवर्तन गर्न पाइन्छ भने नदिने भन्दाखेरि दिएन भने त्यतिखेर चाहिँ हामी भित्रदेखि तयार अहिलेदेखि कुरो बुझिहाल्नु।